हातै गलो यार। त्यहीँ झ्यालबाट हात छिराएर टाउको समातेर त्यसलाई तलतिर झार्थेँ म। दाइ त कहाँबाट निस्क्यो है? कत्रो भिड हो, डेन्जरै छ। अनि साथीहरू, म चाहिँ अहिले बनेपा आइपुगिसकेँ होइन। बनेपा भित्री बाटो आएको छु, उताबाट बाटो बनाउँदैछ नि त यता बनेपा। मेरो धुलखेलमा काम छ हल्का सानो, अनि त्यहाँ धुलखेलमा काम दिनभरि नै लाग्छ आज। अनि त्यो बिचको टाइममा चाहिँ म एकछिन उता एउटा नयाँ मैले ट्रेल देखाएको छु कि, छन् त म एक्लै छु, नयाँ ट्रेल देखाएको छु, त्यहाँ जान्छु होला सायद म दिउँसो चाहिँ। अनि गुड मर्निङ एन्ड welcome साथीहरू, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा पुनः स्वागत छ। म हुँ तपाईँहरूकै भ्लगर साथी होतराज श्रेष्ठ। यतापट्टि नै बाटो बनाउँदैछ है यहाँ बनेपामा। उता उता चाहिँ लगभग आधीभन्दा बढी काम त भइसकेको छ। अब यो बजारको काम चाहिँ अलिकति बाँकी छ क्यारे यहाँ। योभन्दा तलपट्टि पनि धुलखेलसम्म बनिसकेको छ। यहाँबाट उता पनि माथि साँगामा अलिकति बाँकी छ, त्यसपछि उता भक्तपुर साइडमा बाँकी छ। नत्र अलमोस्ट 50-60% काम त बनिसकेको छ कि, भइसकेको छ। तर हेर यहाँ धुलो, आम्मामामामामा। तर यो धेरैलाई होइन नि साथीहरू, यो त अब 2-3 महिनामा त यहाँ पनि फेरि सिल्लो बाटो बन्छ नि त। कुनै पनि ठाउँको विकास हुनको लागि विनाश हुन त जरुरी नै छ नि होइन। विनाश मतलब त्यस्तो होइन कि भइराखेकोलाई भत्काएर नयाँ बनाउने हो नि त, त्यसैमाथि नयाँ बनाउन सकिँदैन। त्यही भएर यो धेरै समयको लागि होइन साथीहरू, 2-3 महिनाको लागि मात्र हो। त्यसपछि फेरि यहाँनिर त्यस्तो सुलुक सुलुक चिप्लिने खालको बाटो बन्छ नि त, त्यस्तो हो नि त। काम धमाधम हुँदैछ केटा हो, मस्त तरिकाले। ओ को हो त्यो थुक्ने माकी आँख, त्यसको मैले मुखमा फेरि बुझो कोदिन्छु नि म। हेर्दैन यता साइड थुक्ने हो त यार, पछाडिबाट को आएको हुन्छ, के आएको हुन्छ, गाडीहरू आएको हुन्छ, बाइकहरू आएको हुन्छ होइन। मलाई परेन, छुट्टै कुरो, ठिक छ, राम्रै भयो, परे भए। त्यहीँ झ्यालबाट हात छिराएर टाउको समातेर त्यसलाई तलतिर झार्थेँ म मासको दाललाई। बाटो चाहिँ बहुत ठुलो बन्दैछ है फेरि, हेर्नु है यहाँ तलपट्टि 4 लेन, माथि 2 लेन, 6 लेनको बाटो भनौँ न। भोलि पर्सि बाटो यस्तै बन्छ है। अब उतापट्टि हेर्नु है, बबाल ठुलो भइसक्यो त, पोखराको जत्रै बाटो छ यार लगभग। यहाँ हेर्नु कस्तो दामी देखिएको छ बा, कत्रो बाटो। ल साथीहरू, म धुलखेल आइपुगेँ। अब यहाँ मेरो हल्का काम छ यता होइन, अनि त्यसपछि अहिले भेटौँला है त म उता जाने बेलामा। ल साथीहरू, मेरो चाहिँ काम बल्ल सिद्धियो होइन धुलिखेलको। म चाहिँ अहिले धुलिखेलको पछाडिपट्टि डाँडामा जाँदैछु। म जान लागेको ठाउँ चाहिँ कता भन्दाखेरि यो के पो भन्छ हौ, कस्तो बवाल देखिया छ यहाँ ठाउँ पुरै। यो चाहिँ फाँट छ क्या यहाँ, हेर्नु न, घरै घरहरू भइसक्यो। पहिला त पुरै खाली ठाउँ थियो यहाँ पनि, अहिले त अब खाली ठाउँ देख्न त टुँडिखेल जानुपर्छ कि एकदम गाउँतिर जानुपर्छ, नत्र त सबैतिर यस्तै हो।
म अहिले जान लागेको चाहिँ कहाँ भन्दाखेरि त्यो पनौती भन्दा अलिकति माथि छ क्या एउटा ठाउँ, त्यहाँ के भन्ज्याङ पो भन्थ्यो, कुन्यु भन्ज्याङ समथिङ त्यस्तै त्यस्तो त्यस्तो ठाउँ नाम छ, त्यहाँ जान लागेको। त्यहाँ बाटो चाहिँ एकदम बवाल छ क्या ट्रेक त्यहाँ। अहिले चाहिँ एक्लै छु म होइन, नत्र त्यहाँ साथी पनि जाने भन्थ्यो अस्ति चाहिँ, अहिले चाहिँ एक्लै। ल साथीहरू, हामी चाहिँ अब पनौतीको बजार आइपुग्नु लाग्यो है। अनि पनौतीको बजारबाट हामी उता लाकुरी भन्ज्याङ जाने बाटो छ नि, त्यतापट्टि लाग्नुपर्छ क्या, राइट साइड लाग्नुपर्छ। लेफ्ट गयो भने हामी नमोबुद्ध जान्छौँ, सिधै गयो भने उता पनौतीको त्यो कोपासीतिर गइन्छ होइन। अनि हामी चाहिँ जानुपर्ने भनेको राइट, त्यतापट्टि जान्छौँ। इस्कोन पनौतीमा स्वागत छ। यहाँबाट राइट लाग्ने, यो बस पार्क चाहिँ पनौतीको बस पार्क यही हो। ए दाइ, ए दिदी, यो चाहिँ सर्टकट बाटो है, उताबाट अलिक घुम्नुपर्छ, यहाँबाट चाहिँ सिधै माथि रोडमा निस्किन्छ जस्तो लाग्छ मलाई। के हो कुरो हेरौँ, त्यस्तै लाग्छ मलाई, त्यस्तै त्यस्तै हल्का फुल्का यस हो। त्यहाँबाट तलबाट आयो भने चाहिँ यहाँ ठ्याक्कै यहाँ आएर जोइन हुन्छ। अन्त कस्तो दामी ठाउँ छ है। हामी माथि लाग्नु पनि यहीँबाट अलिकति अगाडिबाट माथिपट्टि लाग्नुपर्ने हुन्छ। कता हो, यहीँबाट माथि होइन र? र अझै माथि आयो त, यहीँबाट माथि हो कि मलाई थाहा। मै झुक्किएँ मलाई म्यापले गरेर। यताबाट माथि यो सिमेन्टको रोड छ हल्का, त्यहाँबाट माथि हो क्या। बाटो चाहिँ अफ रोड थियो पहिला चाहिँ होइन, अब अहिले चाहिँ के छ कसो छ मलाई पनि थाहा छैन है केही पनि। हेर्दै जाऊँ हेर्दै जाऊँ। पहिला त डेन्जर थियो त मुला अफ रोड। ले ए अलिअलि चाहिँ बाँकी छ जस्तो है, अलिअलि त छ जस्तो है अफ रोड रहेछ है साथीहरू रहेछ। तर पानी पऱ्यो भने त यो त डेन्जर नमस्कारवाला चिप्लो हुन्छ नि त्यो पानी त। ठाउँ ठाउँमा अलिअलि ग्राभेल पनि रहेछ। कस्तो दामी घर हौ। गाउँतिरको घरहरू चाहिँ दामी दामी हुन्छ क्या, कलरहरू कस्तो मजाले गरेको हुन्छ मिलाएर होइन, डिजाइन पनि त्यस्तै निकालेको हुन्छ। अरू अझ अरूभन्दा पनि त्यो उसको के ढोकाहरूको हुन्छ नि त्यो पुरै खुटेर बनाएर, त्यो चाहिँ मलाई बवाल लाग्छ क्या यहाँ पनि। अनि यतैबाट हामी होइन फुलचोकी डाँडा पनि निस्किन मिल्छ के, फुलचोकी निस्केर जान पनि मिल्छ। तर अलिक टाढै पर्छ होला फुलचोकी चाहिँ, तर जान चाहिँ मिल्छ है। कता सिधै हो।
हातै गल्यो यार। यो मलाई पन्जा काम छैन क्या खासै भन्यो भने अफरोडको लागि त। पानी पऱ्यो भने त के हालत होला है यो ठाउँमा। कता हो यतै हो, उतै डाँडा हो कि के हो? अनि माटो नि अलि फुसफुसे छ, अनि पछाडिको टायर पुरै स्किड भइरह, फुर्र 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 घुमिरह। गाडी चाहिँ गुड्दैन जस्तो छ, लिक त छ होइन, तर अलि खासै गतिलो गाडी गुड्ने जस्तो बाटो चाहिँ छैन क्या। तर एडभेन्चरको लागि चाहिँ मजा मजा दामी बाटो छ ल। I'm loving it, man. I'm loving it. हेर्नु त वरिपरि जङ्गलै जङ्गल छ, म एक्लै छु। त्यस्तो धेरै एडभेन्चर खतरा मलाई अप्ठ्यारो बाटो भन्ने पनि छैन, तर मनाङ गएको भन्दा चाहिँ अलिक खतरै छ होला। अस्ति मनाङ गएको थियो नि हामी, त्यहाँनिर बरु यस्तो बाटो छैन, त्यहाँ त राम्रो छ बाटो यार अहिले त। अब त्यो के भन्छ स्नोहरू पऱ्यो भने हिउँ परे बेलामा चाहिँ अन्त बाटोसाटो चिप्लो भएर टफ हुने त्यो छुट्टै कुरो होला होइन, नत्र भनेदेखि त ओइ झन्डै लड्यो यार, नत्र भने त यस्तो मस्त बाटो बनाएको नि अहिले आनन्दले जान मिल्ने। यहाँ चाहिँ अलिक ठाडो उकालो रहेछ। उतै टुप्पो होला यार फुलचोकी भनेको। ओइ भाइ माथि चाहिँ अलिक अप्ठ्यारै रहेछ है बाटो यता चाहिँ। ए बा हातै गलो यार, पन्जै खोल्छु म त। पन्जा त्यो बाटो यस्तो चढेर जानुपर्ने जस्तो लाग्यो मलाई। यहाँबाट हेर्दा त डेन्जरै छ। पुरै ठाडो छ है बाटो, हेर्दाखेरि त्यस्तो नदेखिया होला होइन, तर पुरै ठाडो छ क्या बाटो चाहिँ। यो पनि ठाडै छ।
डर लाग्दो छ यार, पहिरो आएको रहेछ, तल पुरै खाल्डो छ। यहाँबाट भ्यू हेर्नु त कस्तो बवाल देखिएको छ नि होइन। त्यहीबाट आएको है म बाटो। अभियस एबिएस अफ गर्नु पऱ्यो। यहाँबाट चाहिँ भ्यूको मजा पनि लिन सकिन्छ क्या हामीले, हल्का फुल्का, त्यस्तो धेरै त छैन, अलिअलि हल्का फुल्का, तर रमाइलो छ बाटो, रमाइलो छ, ठाउँ रमाइलो छ। यहाँनिर चाहिँ एउटा ऊ पनि छ है, यहाँ होमस्टे भनेर पनि छ, तपाईँहरू यहाँ आएर बस्न पनि सक्नुहुन्छ क्या। यो फुलचोकी होमस्टे कि समथिङ के छ यहाँ, तर बन्द छ जस्तो छ। ऐ सेपुर खै त यता त केही छैन त यार फुलचोकीतिर।
टावर पुगिन्छ, यो के भन्छ नामै बिर्सेँ मैले, फुलचोकी टावर पुगिन्छ।
ए बाइकहरू जाँदैन?
बाइक जाँदैन।
ए हिँडेर मात्र है? ए
त फेरि अब पानी आएर बाटो नि खराब बनाएको छ।
ए
यहाँसम्म चाहिँ जो
ल साथीहरू, म चाहिँ अहिले यो कुर्दुम डाँडा भन्ने ठाउँमा आइपुगेको छु होइन। यहाँबाट यता पछाडि देखेर तिनीहरू चाहिँ फुलचोकी डाँडा टावर भयो। यता यता चाहिँ अब त्यो के के माने दोकान त्यस्तो यस्तो पनि रहेछ होइन। अनि यता तल चाहिँ टोसी खोला छ यहाँ तल होइन, टोसी खोला यता पनि रहेछ। अनि यहाँबाट म चाहिँ माथि माथि फुलचोकीतिर जाउँ कि भनेर सोचिरहेको थिएँ। अनि यहाँ दाईहरू दुईजना हुनुहुँदो रहेछ, बाटो हेरेको राम्रो छैन अरे बाटो। त्यहाँ परबाट त्यहाँनिर अलिअलि देखियो, त्यहाँनिरबाट बाटै छैन अरे। अनि अब एक्लै छु म त्यही पनि होइन, अरू अरू साथीहरू भएको भए त जाँदा पनि हुन्थ्यो, ठेलठाल परेर पनि जान सकिन्थ्यो। अब एक्लै भएपछि चाहिँ जान मिलेन, बाटोमा केही पऱ्यो भनेदेखि फेरि घना जङ्गल छ अरे होइन, जान मिलेन। त्यही भएर म चाहिँ अब यहीँबाट फर्किन्छु। यहाँबाट ट्रेकिङ गरेर जान चाहिँ सकिन्छ अरे फुलचोकी डाँडा। त्यो माथि देखिरहेको छ, यहाँबाट अलिअलि धुन्धु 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 देखिरहेको। अब यही हो बात है त दाइहरूलाई। तपाईँहरू के फर्किनुहुन्छ कि?
एकछिन त्यहाँ दाइ आउँदै हुनुहुन्छ अरे,
ए चिनेको दाइ हो यहाँको चाहिँ?
चिनेको सँगै हुन्छ कोही बेला।
ए ए ल हुन्छ दाइ, धन्यवाद है त। त्यहाँबाट यसो उता लाग्छु म। हुन्छ। HTSH so भनेर छ च्यानल चाहिँ, यसो हेरिदिनु न कस्तो लाग्छ। ऐ ल गएँ ल दाइ। ल साथीहरू, हामी चाहिँ हिँडेको अब होइन। यहाँ दुईजना हाम्रो दाजुहरू भनौँ कि भाइहरू जे भयो भने हुनुहुँदो रहेछ। उहाँले चाहिँ भन्नुभयो यहाँबाट बाटो छैन, माथि नजानु, बरु ऊ यो यता देखेको बाटो छ नि, यहाँबाट गयो भनेदेखि भ्यू टावरमा पुगिन्छ अरे, त्यहाँबाट बवाल भ्यू देखिन्छ अरे भन्ने कुरो आयो होइन। त्यही भएर म चाहिँ त्यतापट्टि जानु पऱ्यो, एकचोटि गएर हेर्छु म कस्तो छ ठाउँ के छ। अनि त्यताबाट झर्न मिल्ने रहेछ भनेदेखि त्यतैबाट झर्छु, नत्र भनेदेखि ए यहाँ रहेछ नि त बाटो, हामी आएको उताबाट भयो, त्यता जाने बाटो यताबाट रहेछ। तर दाइहरू एकदम राम्रो हुनुहुँदो रहेछ, उहाँहरूलाई यसो च्यानल सब्सक्राइब गरिदिनु भन्नुभएको। यदि उहाँहरूले च्यानल सब्सक्राइब गरेर भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। सबैजना तपाईँहरू जस्तो मान्छे भेटिँदैन नि होइन। अब को को ठाउँ कस्तो कस्तो ठाउँमा अब आफूले चिन्दै नचिने ठाउँमा को को मान्छेले त्यसरी मजाले भनिदिनु भने त होइन, कहाँ मान्छेहरू सबैको जनाको नियत एउटै हुँदैन नि त नि। तर उहाँहरू एकदम सफा मनको राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँहरूलाई एकदम धन्यवाद छ। रोसी खोला भाइ के हो यता हेरौँ त, मेरी आमै नि कत्रो भिर हो यो। यहाँबाट गुल्ट्यो भने त फेरि गल्टुङ गुल्टुङ तल पुगिन्छ नि त फेरि होइन। डेन्जर रहेछ यो ढुङ्गासुङ्गा भएको ठाउँमा चाहिँ अलि डर मरो हुन्छ क्या। गाडीलाई सोध्नु पऱ्यो। दाइ यो भ्यू टावर जाने कता? यता तल। ए ल हुन्छ दाइ, हस् धन्यवाद। भ्यू टावर जाने यतैबाट रहेछ, यही बाटो हो रे बाटो। बाटो धेरै भएपछि गाह्रो छ है, कस्तो अप्ठ्यारो। ठाडै ओह्रालो छ बाटो, फेरि त्यस्तै छ। के भन्छ महाभारत पर्वत श्रृङ्खला जस्तो देखिन्छ त है। ओ यहाँ बल्ल देख्यो है भ्यू टावर। ल यो भ्यू टावर चाहिँ ए ल दुईतिरकै भ्यू देखिने छ नि त यहाँबाट, त्यस्तो रहेछ नि त कुरो। म त कहाँ अघि उयो बाटोबाट आएको, उयो बाटो हुँदै आएको कि कुन चाहिँ हो, म त बाटै बिर्सिसक्यो। फेरि यहाँ पुरै स्टिफ रहेछ, एकदमै ठाडो छ है बाटो यहाँ। लाभा हिल्स भनेर रहेछ। के मान्छेको पर्सनल प्रोपर्टी त होइन नि। ल साथीहरू कोही छैन अरे, म एक्लै छु। भ्यू टावरमा चढ्न नमिल्ने रहेछ, तर भ्यू टावरमा भ्यू चाहिँ बवालै देखिने रहेछ है, बवाल छ है भ्यू चाहिँ। अरू कुरो भने त्यस्तै हो, यहाँबाट देखिने भ्यू चाहिँ बवाल छ। कुन कुन ठाउँ होला यो पनौती, यतातिर त ललितपुर जस्तो लाग्यो मलाई। ललितपुर यता त्यो फुलचोकी डाँडा त्यो हाइटमा भएको। साथीहरू म चाहिँ भ्यू टावरमा आइसकेको छु। त्यो पछाडि छ भ्यू टावर, माथि जाने ठाउँतिर रहन्छ। यो हेर्दाखेरि पुरै होटल जस्तो टाइपको छ होइन, त्यस्तो के अरे त्यो स्टे होमस्टेहरू अथवा हुन्छ नि त्यस्तो टाइपको छ। पछाडिको भ्यू चाहिँ यस्तो बवाल देखिएको छ है। त्यो बजारहरू छ, त्यो कुसादेवी बजार है त्यो पुरै। अघि म आएको बाटो त्यही हो, पिचहरू भएको छ नि त्यहाँ। कुसादेवी बजार त्यो भयो। अब यतापट्टि कोशी भइगयो, के अरे रोसी। अनि यता यता चाहिँ अब कुन ठाउँ हो थाहा भएन मलाई। यतातिर होला ककनी। अनि यहाँ चाहिँ पुरै यस्तो झुला पनि रहेछ यहाँ। यतैबाट पनि झर्न मिल्ने रहेछ बाटो, त्यही भएर अब म यतैबाट झर्छु है। बाटो यता चाहिँ राम्रै जस्तो छ उताभन्दा, हेरौँ।
बिस्तारो जानु, बिस्तारो स्लोली। यतातिर त पुरै रिसोर्टहरू पनि छ जस्तो छ टन्नै। कस्तो ठाडो छ है, ठाडो छ ओह्रालो पनि। कहाँसम्म हो यस्तो यो पुरै बाटो ठाडो ओह्रालो छ त। तिमीलाई देखेर डेन्जर छ त यार यहाँ त। पुरै ठाडो ओह्रालो के बाटो त ठिकै छ हेर्दाखेरि, ओह्रालो भएर डर लाग्यो मलाई। फेरि ओ तलैसम्म छ। हो, यहाँबाट तल निस्किन्छ भाइ कुसादेवी।
निस्किन्छ।
किन बन्द छ बाटो?
ढुङ्गा थापिरहेको छ, जान
जान्छ होइन?
ढुङ्गा उयो
के चाङै लाएर राखेको छ? कहाँनिर?
त्यहाँ यहाँ तल।
यहीँ तल हो र? मान्छे छ। ल धन्यवाद भाइहरूलाई। बाटो छैन भन्छ नि त केटाहरूले त। बाटो भन्दा त्यो त ठिकै छ कि, यता चाहिँ बाटो फेरि डेन्जर छ कि हो। सरर। बाटो छ कि छैन भाइ तल? छ है। ल हजुर, जानै नसक्ने ढुङ्गा छ हो र? बाइक पनि जाँदैन। कहाँनिर मान्छे छ कि छैन? ल म हेर्छु ल। बाटो ब्लक गरे अरे भन्छन् केटाहरूले पनि, हेरौँ अब। त्यसो दाइहरूले बाटो बनाइदियो भने त भइगयो, बनाइदिएनन् भनेदेखि फर्किनु पर्ला। ओइ भाइ छैन जस्तो छ त यहाँ। हे है बाटो छैन है, यस्तो रहेछ है। जान नमिल्ने हो त यहाँबाट, जान नमिल्ने हो। छन त छ कि यताबाट आइहाल्यो भनेर। तलतिर नि छ कि ढुङ्गा, यहाँ मात्रै हो? यति हो। ल यहाँ अलिअलि ढुङ्गा हल्टाएर भए पनि गइन्छ नि यति त। अलिकति बाटो बनाउनु पर्ने भयो साथीहरू होइन। ढुङ्गा चाहिँ हटाउँ, अलिअलि यता यता राखौँ, बाइक त छिरिहाल्छ नि। यस्तो बाटो नाथे अथमा कस्तो गोच्यो।
अत्तै छिर्यो। कस्तो तिखो तिखो ढुङ्गा है। लु ज्यामी काम पनि गरियो। त्यता दाइले निकालिदिनुहुन्छ। लु जाउँ अब। ओइमा काँडा अथ त मास काँडाले तान्यो। तल त ठिकै छ नि। ए ल दाइ हस् धन्यवाद। दाइले ढुङ्गा सारिदिनु हो। यति भयो नि। फलामपुर रहेछ। ल दाइ धन्यवाद है। ज्याम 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 केटा ज्याम ज्याम मजा आयो। ओहो यस्तो हो कि रियल एडभेन्चर त अब त्यस्तो चाहिँ अब ढुङ्गासुङ्गा हामी कस्तो कस्तो ठाउँमा लैरा मान्छे होइन। मनै लगाएर। If you want real adventure, you have to come to the village के गाउँतिर आउनुपर्छ के रियल एडभेन्चर चाहिन्छ भने होइन। काठमाडौँमा कोठामा बसेर कहाँ एडभेन्चर हुन्छ त नि, तिहारीमा झ्याक्नेहरू। आहा यत्तिको मजा बाटो भए त मलाई कोही पनि चाहिँदैन क्या। मलाई साथीहरूलाई बोलाएको थियो, निशानलाई बोलाएको अस्ति के के भनेर टारिदियो। अनि पिरेम बुढालाई नि भनेको थिएँ मैले, तर बुढालाई त के भन्नु, म यहाँ आउनु नपाएको हो त्यो बेलामा। शनिबार आउने भन्ने कुरो थियो अस्तिको शनिबार। बाटो हेर्न, बाटोमा अब राइडको मजा लिने हो भनेदेखि चाहिँ एकदम बवाल छ होइन। माथि गएर अब यसो भ्यू छ्यू चाहिन्छ भने त्यस्तो खासै त छैन, तर काम चलाऊ अलिअलि नर्मल चाहिँ छ है। त्यहाँ बसेर खानालाई रिसोर्ट टाइपको त्यो होमस्टे भनेर पनि छ, यसो चिया सिया यताउति खाजासाजा खानालाई ठाउँ त्यो पनि छ होइन। अनि नत्र ठिकै छ। रियल अब एडभेन्चर गर्न मन छ, बाटोको मजा लिन मन छ भनेदेखि चाहिँ आउँदा हुन्छ यो बाटो। म एक दिन ल्याउँछु बुढाहरूलाई। यता पो जाने रहेछ, झन्डै उता गएको मासला। के खाएको भाइ? ऐसेलु मलाई पनि देऊ नि यार अलिकता, दिने हो। छँदा त रहन्छ, खाएर सकाइसकेको रहेछ तिमीहरूले। तिम्रो घर चाहिँ कता? कहाँ? यता पर? अहिले छुट्टी हो स्कुल? कहाँ पढ्छौ तिमीहरू? अनि यहाँबाट के हिँड्दै जाने? बस आउँछ यहाँ? ए त्यहाँसम्म चाहिँ हिँड्नु पऱ्यो। कति बेर लाग्छ? 5-10 मिनट? ए ल ल ल खाऊ तिमीहरू है। भाइहरूले हुन्छ भनेर आफै गम गम खान थाले यार ऐसेलु। मलाई पनि माग्न झ्याउला हिँडेमा। यस्तै बाटो ठिक छ नि हामीलाई होइन, किन त्यो ढलान भएको बाटो किन चाहियो हामीलाई वेमा। म क्यामेरा खोल्छु, नत्र भनेदेखि यस्तै यस्तै होला, के क्यामेरा देखाइरहनु होइन, मान्छे हिँड्ने बाटो मात्र छ अनि। 19 दाजै भन्नु होइन, कता हो यो बाटो? त्यता नि छ बाटो छैन त, यहाँ म्यापमा देखाएको छैन कस्तो खालको बाटो हो त्यो। भुतिया बाटो त होइन नि, म्यापमै नदेखाएको बाटो भनेपछि त। सबैजना ठुवा परेर हेरिरह नि यो, कहिले बाइकै हिँड्दैन क्या बाटोमा त, गाडी साडी अचम्म मानेर हेर्छ नि त है दाईहरू बाजेहरू। पानी परेको बेला आउनुपर्ने छ क्या बाटो, असली एडभेन्चरको लागि चाहिँ हो भनेदेखि। अहिले त के छ र, पानी परेको बेला बाटो कम्ता हुन्छ यो। आमामामा पिच बाटै भेट्यो त साथीहरू। अब त के भर्खर पिच गरेर रहेछ, फेरि नयाँ पिच रहेछ, नयाँ पुरै गन्ध आइरह अहिलेसम्म। गाडी पनि धेरै नकुदे जस्तो पिच। ए यहाँ पो आयो, ओके छ त। यस्तो ल के हो यो किरा, यो त अघिकै बाटो आइगयो नि छ। ल साथीहरू, हामी चाहिँ अब पनौती आयो। यहाँबाट यता अब ककनी जाने बाटो भइगयो। मैले देखाउनु खोजेको त यति नै थियो, योभन्दा अरू चाहिँ अब खासै के देखाउनु होइन। अब यति भन्दै आजको भिडियो चाहिँ हामी यतैतिर टुङ्ग्याउन चाहन्छौँ होइन। अब त काठमाडौँ गएको सधैँ हिँडेर बाटो त किन देखाउनु र होइन। अब अर्को भिडियोमा फेरि भेटौँला। ए केटा छोट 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 बाटो छोट बाटो छोट, तेरो दाइ आयो ल है है त, ल बाई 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 बाई।